नमस्ते र यो यसपालिको दोस्रो चोटिको एयर लेयरिङको भिडियोमा यहाँलाई स्वागत गर्न चाहन्छु। र यो चाहिँ यसपालिको एयर लेयरिङद्वारा निक्लेको बिरुवा हो र यो चाहिँ चाँपको बिरुवा, यसलाई म्याग्नोलिया भनिँदो रहेछ। अनि यसको बिरुवा चाहिँ मैले केही दिन अगाडि पनि यसरी निकालेको थिएँ। अनि यसरी निकालेको भिडियो हाल्दाखेरि यहाँहरूले धेरैजनाले मन पराइदिनु भएको थियो। यसर्थ अहिले फेरि हजुरहरू समक्ष यो दोस्रो भिडियो लिएर आएको छु र मैले आशा गरेको छु यहाँहरूले यो भिडियो मन पराइदिनुहुन्छ होला। हुन त अब यो जुन बिरुवा रहेको छ यो निकाल्न यसरी अलिकति सुविधा हुँदो रहेछ, छिटो सार्न सक्दो रहेछ भन्ने त अघिबाटै हामीले चाल पाएका छौँ। तर अब सधैँ किन हाल्ने त भन्दाखेरि चाहिँ एयर लेयरिङ चाहिँ अब यस्तो प्रोसेस हो जुन चाहिँ द्वारा हामीले छिट्टो बिरुवा निकाल्न सक्छौँ अनि कम्ती समयमा फुल्न पनि सक्छ अनि एउटै रुखबाट हामी धेरैवटा बिरुवा निकाल्न सक्छौँ भन्ने कारणले गर्दाखेरि पनि यो भिडियो चाहिँ हजुरहरू समक्ष हालिरहेको। अनि अर्को चाहिँ अब कुनै समयमा हामी एकदम व्यस्त भएको कारणले गर्दाखेरि भिडियोहरू हेर्न छुट्टिन्छ अनि हेर्न पाइँदैन। यसर्थ तपाईँहरू यदि कोही छुट्टिनु भएको छ भने पनि यहाँले फेरि पुनः एकपटक यो भिडियो हेर्न सकोस् भनेर पनि हालेको हो। अनि साथै साथ हजुरहरूले कतिले त मन पराएर हेरिदिनुहुन्छ, कतिले त हेर्नुहुन्न, यो आफ्नो आफ्नो एउटा इच्छा पनि हो। र पनि मलाई चाहिँ अब यो अलिकति एउटा मैले कोसिस गर्दाखेरि भएको कुरा हो होइन, आफूलाई खुसी लाग्दो रहेछ। र यो भिडियो हालेर चाहिँ यसो रिमेम्बरको लागि होइन, पछि आफै हेर्दा पनि आफूलाई पनि मजा आउने भन्ने एउटा उद्देश्यले पनि बनाएको हो। अनि यहाँहरूले पनि मन पराइदिनुहुन्छ होला भन्ने पनि आशा गरेको छु। र कतिलाई अब बिरुवाहरूको खोज तलास हुन्छ अनि उहाँहरूलाई पनि यसरी रोप्ने इच्छा हुन्छ है, र त एउटा मात्रै हुन्छ उहाँहरूकोमा र कसरी फिन्जाउनु पर्ने भन्ने विषयवस्तुमा उहाँहरूले सोचिरहेको हुन्छ। र यो एयर लेयरिङमा त यस्तो प्रोसेस रहेछ होइन, एकदमै सजिलोसितले हामीले कम्ती समयमा धेरै बिरुवा निकाल्न सक्दो रहेछौँ। अनि एउटा मात्रै हाम्रोमा रुख छ, म्याच्योर प्लान्ट छ भने त्यसलाई मदर प्लान्ट बनाएर त्यो प्लान्टद्वारा हामीले धेरैवटा बिरुवाहरू निकालेर यसरी रोप्न सक्दो रहेछौँ। र आजको यो छोटो ब्लगमा तपाईँलाई स्वागत गर्न चाहन्छु। र मैले चाहिँ केही महिना अगाडि भनौँ यसरी एयर लेयरिङ गरेको थिएँ। यसमा यसरी जराहरू पलाएको रहेछ, यसमा थोरै अलिक कम्ती रहेछ, कारण यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ जरा कम्ती पलाएको छ र त्यसले गर्दाखेरि यो अलिक कम्ती पलाएको हो भन्ने पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र आज चाहिँ अब पानी परिरहेको बेला यसलाई सार्नु पनि सुइटेबल हुन्छ जस्तो मलाई लाग्यो, किनभने फेरि हामी अलिक अल्छी हुन्छौँ केटाहरू, पानी हाल्नु अल्छी लाग्छ। अनि यो आकाशले पानी हालिदिरहेको बेला चाहिँ यसरी रोपिहालौँ भन्ने भएर चाहिँ रोपेको हो। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ अब एकदमै रेडी भइसकेको छ र यो चाहिँ यसै पालि पनि फुल्छ, यहाँलाई जानकारी गराउन चाहन्छु। र यसपालि फुलेको भिडियो पनि तपाईँहरू समक्ष हाल्ने नै छु भने यो चाहिँ अब म स्पेसली कति भिडियोमा हजुरहरूले माग्नुहुन्छ र यो चाहिँ म दिन सक्दिनँ होला, कारण मैले पनि यसलाई लगेर अन्त्य जग्गा है मैले रोप्नुपर्ने छ। र मैले पनि घर आँगनमा मेरो एउटै मात्रै बिरुवा छ, त्यहीँबाट मैले यसरी धेरैचोटि बिरुवा निकालेर बेचेँ पनि, कतिलाई दिएँ पनि। र यसपालि चाहिँ यो कहीँ लगेर रोपौँ भन्ने उद्देश्यले चाहिँ मैले यसरी बिरुवा निकालेको हो। र अब यो भिडियो हालेर मैले तपाईँहरूलाई देखाउनुको उद्देश्य भने चाहिँ हजुरहरूले पनि एयर लेयरिङ गर्नुहोस्, हजुरहरूकोमा एउटा प्लान्ट छ भने धेरैवटा बिरुवा तपाईँले निकाल्न सक्छ भन्ने कारणले पनि यो मैले भिडियो देखाएको। र यो चाहिँ मैले अब आज यसरी सारिरहेको छु, तपाईँले देख्न सक्नुहुन्छ। र यो चाहिँ मैले किन सारेको भन्दाखेरि बोरामै चाहिँ किन रोप्नु त होइन, पटमै पनि फुलिहाल्थ्यो अनि गमलामै पनि फुलिहाल्थ्यो होला। तर मैले यसरी रोप्नुको कारण चाहिँ म आफै अर्को जग्गामा रोप्नुपर्ने छ है, मेरो आफ्नो घरलाई अलिकति सजाउनु सजावट गर्नको निम्ति चाहिँ मैले यसरी बिरुवा निकालेको। मेरोमा एउटै मात्रै हुँदाखेरि चाहिँ मैले अब यसको सिडबाट उमार्नु पऱ्यो, दानाबाट उमार्नु पऱ्यो भनेर पनि सोचेको, तर धेरै टाइम लाग्छ। त्यसले गर्दा चाहिँ एयर लेयरिङ है, कति तपाईँहरूले पनि सोचिरहनु भएको छ होला मेरोमा एउटा मात्रै प्लान्ट छ, यसको चाहिँ कसरी यसको बिरुवा हुर्काउँ, कसरी फिन्जाउँ भनेर सोच्नु भएको छ भने चाहिँ एयर लेयरिङ यसरी तपाईँले गर्नुहोस् र म जस्तै धेरैभन्दा धेरै बिरुवाहरू यसरी निकाल्नुहोस् भन्न चाहन्छु। र मैले धेरैचोटि बेचिसकेँ, धेरै व्यक्तिहरूलाई मैले दिएँ पनि। र अब चाहिँ मैले सोचेको म आफै पनि रोप्नु पर्यो, पछि अरूलाई दिँदा दिँदा आफ्नोमा चाहिँ नहुँदाखेरि चाहिँ फेरि नराम्रो लाग्छ होला होइन। अन्त अब एक दुई रुपियाँको पैसा त हुन्छ, र पनि अब पैसाको लोभमा मैले बेचेको बेचेको गरेँ, मदर प्लान्ट के भइदिनु, म कहाँबाट ल्याउनु भनेर चाहिँ।
अर्को मदर प्लान्टको निम्ति यो रोपिएको हो। र म आशा गर्छु यहाँलाई यो भिडियो मन पर्यो होला र अर्को भिडियो पनि म तपाईँहरू समक्ष लिएर आउनेछु है। र अर्को भिडियो पनि एयर लेयरिङकै रहनेछ र त्यति बेला हामी फेरि भेट्नेछौँ र भिडियो मार्फत हामी जोडिएर बस्नेछौँ। ल त दर्शकवृन्द, अहिलेलाई भने बिदा हुन चाहन्छु। धन्यवाद।